यो सुनसरी जिल्लाको वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत चतराको कोशी पुलदेखि वराहक्षेत्र मन्दिरसम्म जाने बाटो कालोपत्रे गर्ने कामको अन्तिम चरणमा हामी उपलब्ध छ। विगत 2073-74 आर्थिक वर्षमा पूर्वाञ्चल डिभिजन सडक कार्यालयले ठेक्का मार्फत यो कामलाई सुरु गरेको भए पनि वन कार्यालयको केही प्रक्रियाहरू पुर्याउन नसकेको कारणले गर्दाखेरि केही समय यो सडक निर्माणको काम अवरुद्ध भएको थियो र अहिले त्यस पश्चात यो काम अहिले द्रुत गतिले अगाडि बढिरहेको छ र यो गत 75 चैत्र 23 गतेदेखि वैशाख 24 गतेसम्म लागेको अर्धकुम्भ मेलाले एक महिनासम्म यो बाटो निर्माणको काम विलम्ब हुन गयो र अहिले काम द्रुत गतिले अगाडि बढिरहेको छ। सम्भवतः यो असारको 15 भित्रमा कोशी पुलदेखि बराह क्षेत्रको सरस्वती खोलासम्मको बाटो कालोपत्रे भएर तयार हुने अवस्था। बराह पक्की सडक निर्माण गर्ने काम अहिले जुन भइरहेको छ र यो बराह क्षेत्रको महिमाको प्रचार प्रसारले पनि अहिले बराह क्षेत्र आउने श्रद्धालु भक्तजनहरूको अत्यधिक चाप बढिरहेको छ। भक्तजनहरूको चापले गर्दाखेरि पनि सडक निर्माणको काममा केही अवरुद्ध हुने अवस्था सिर्जना भएको चाहिँ हामीले पायौँ। र पनि मैले अनुभव गरेको अवस्थामा अहिले के हो भने बराह क्षेत्रमा आउने श्रद्धालु भक्तजनहरूको अहिलेको अवस्था अत्यधिक बढेको छ र यसले एउटा बराह क्षेत्रको धामको एउटा जुन महिमा र गरिमालाई अझै उच्च रूपमा राखेको छ र यो सडकले अझै बराह क्षेत्रको गरिमालाई चाहिँ उठाइरहेको छ। अहिले मैले चाहिँ अनुभव त्यो गरेँ।